नमस्कार, आर्थिक संवादमा यहाँलाई स्वागत छ। म रिता राउत। आर्थिक संवादमा हामी आर्थिक क्षेत्रका विभिन्न विषयमा रहेर चर्चा गर्ने गर्दछौँ। आज हामी कानुन तथा अर्थ राजनीतिका विषयमा चर्चा गर्न लागिरहेका छौँ। यसै विषयमा चर्चा गर्नका लागि आज हामीसँग हुनुहुन्छ आर्थिक कानुन विज्ञ तथा वरिष्ठ कर्पोरेट वकिल तुलसीराम काफ्लेज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते सर, यहाँलाई स्वागत छ।
नमस्कार।
न्यायालयका क्षेत्रमा चाहिँ धेरैजसो भ्रष्टाचार हुन्छ भन्ने सुनिन्छ होइन, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
अन्य क्षेत्रमा जस्तै न्यायपालिकामा पनि भ्रष्टाचार नभएको भन्न सकिन्न। न्यायपालिकामा पनि व्यापक भ्रष्टाचार छ। न्यायाधीश नियुक्तिदेखि लिएर न्यायपालिकाका विभिन्न क्षेत्रहरूमा मुद्दा फैसलाका विभिन्न प्रक्रियाहरूमा पेशी तोक्ने विषयहरूमा हरेक कुरामा न्यायपालिकाभित्र भ्रष्टाचार हुने गर्छ। न्यायपालिकाको भ्रष्टाचारमा न्यायाधीश, न्यायालयका कर्मचारी मात्रै होइन, राजनीतिक नेतृत्व पनि पुराका पुरा जिम्मेवार छ। अहिलेसम्म भएका जति फैसलाहरू छन्, मुद्दाका प्रक्रियाहरू छन्, ती कार्यविधि र फैसलाहरूको अध्ययन गर्ने हो भने धेरैजसो मुद्दा, अधिकांश मुद्दामा न्यायालयमा कुनै न कुनै गडबडी गरिएको कुरा, आर्थिक लेनदेन गरिएको कुरा थाहा पाउन सकिन्छ। न्यायालयमा भ्रष्टाचार छैन, न्यायालयमा भ्रष्टाचार हुन सक्दैन भन्ने कुरालाई म स्वीकार्दिनँ। न्यायालयको भ्रष्टाचार न्यूनीकरण गर्दै जानुपर्छ। तर अहिले जो न्यायालयमा भ्रष्टाचार छ त्यो हामी जस्तो कानुन व्यवसायीहरूको लागि, न्यायकर्मीहरूको लागि, न्याय क्षेत्रमा रहने अन्य जो कोहीहरूको लागि लाजमर्दो विषय भएको छ।
पर्छ। तपाईँ त लामो समयदेखि आर्थिक र राजस्वको मुद्दाका विषयमा वकालत गर्दै आउनुभएको छ होइन, यस क्षेत्रमा पर्याप्त कानुन छ सर?
कर सम्बन्धी विषयहरूमा विषयगत विशेषज्ञता भएका मान्छेहरूबाट काम भएको मलाई धेरै जानकारी छैन। करको विषयमा अहिले पनि न्यायालयमा, अदालतमा वकालत गर्न जाने जति मित्रहरू हुनुहुन्छ उहाँहरूलाई मैले अन्यथा भन्न खोजेको होइन। जति मित्रहरू हुनुहुन्छ उहाँलाई करको सामान्यभन्दा सामान्य विषयवस्तुहरूको पनि जानकारी रहेको म पाउँदिनँ। मैले करको विषयमा विगत 6 वर्षदेखि अध्ययन गर्दाखेरि के पाएँ भने न्यायालय पनि करको विषयमा धेरै मुद्दाहरूको विषयमा जानकारी नभई फैसला गरेको मैले पाएँ। यसले गर्दा हाम्रो कर कानुन, करमा संलग्न रहने कर्मचारी, करका मुद्दाहरूमा वकालत गर्ने जति कानुन व्यवसायी मित्रहरू, फैसला गर्ने न्यायाधीशहरू समेत करको विषयमा राम्रो जानकारी, राम्रो दखल भएको मैले पाएको छुइनँ। मेरो अनुभवमा करको विषयमा जति संलग्न हुने हो उहाँहरूको लागि छुट्टै 1 वर्ष 1.5 वर्षको छुट्टै क्लास हुनुपर्छ, कुनै एउटा कोर्स चाहिँ उहाँहरूले पढ्नुपर्छ।
हजुर।
त्यस पछाडि मात्रै करको क्षेत्रमा काम गर्नको लागि अथवा चाहिँ नि न्यायिक क्षेत्रमा संलग्न हुनको लागि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो यसैबिच मैले अर्को प्रसङ्ग जोड्न चाहेँ होइन, देशको स्थितिको कुरा गर्ने हो भने जथालिङ्ग जस्तो देखिन्छ कि होइन, खासमा देश बिग्रिनुमा दोष कसको त?
हजुर। देश बिग्रिनुमा राजनीतिक नेतृत्वकै पहिलो भूमिका रहन्छ। एकजना प्रधानमन्त्री इमान्दार हुने भयो भने समग्र देश बन्नलाई कुनै समय लाग्दैन। तर यसलाई हामीले ठ्याक्कै तलबाट हेऱ्यौँ भने एकजना वार्डाध्यक्ष इमान्दार भयो भने त्यो वार्ड कुनै हिसाबले सुध्रिएला, तर देश सुध्रिँदैन। जिम्मेवार को? अब छ्याङ्गै छ, अहिलेसम्म जो जो नेतृत्वमा पुग्नुभयो उहाँहरू नै जिम्मेवार हो।
हजुर।
नेतृत्वमा रहने तल्लो वर्गको भन्दा माथिल्लो वर्गको, तल्लो नेतृत्वको भन्दा माथिल्लो नेतृत्वको मान्छेले नै बढी जिम्मेवारी लिनुपर्छ। हामी कहाँमा के रहेछ भने अहिलेसम्म मेरो अनुभवमा राजनीति गर्ने राजनीतिज्ञले कुनै काम गरिसके पछाडि यो मैले गल्ती गरेँ भन्ने हो भने मेरो बुझाइमा राजनीति त्यहाँबाट विश्राम लिनुपर्छ। राजनीतिबाट मैले यो गल्ती गरेँ भन्ने हो भने त्यहाँबाट विश्राम लिनुपर्छ। तर हामी कहाँमा आत्मआलोचना भनिँदो रहेछ र फेरि गल्तीलाई मैले अब आत्मआलोचना गरेँ भन्ने त्यही कुर्सीमा बस्ने, त्यही ठाउँमा बस्ने, फेरि राजनीति गर्ने, यो गलत प्रक्रिया हो भन्ने मलाई लाग्छ।
हजुर।
जस्तो केपी शर्मा ओलीले महाकाली सन्धिमा चाहिँ हामीले गल्ती गरेछौँ, हामीले भुल गरेछौँ भनेर आम सञ्चारमा उहाँले भन्नुभएको कुरा थाहा पाइयो। त्यसबाट मैले मेरो अपेक्षा के हुन्छ यस्तोमा भने, हामीले आश गर्ने कुरा के हुन्छ भने जहिलेबाट राजनीतिज्ञले कुनै गल्ती गरे भन्छ भने राजनीतिबाट विश्राम लिनुपर्छ। हामी कहाँमा राजनीतिज्ञहरूले गल्ती गरे भन्छन्, आत्मआलोचना भन्छन्, त्यही ठाउँमा बस्छन्। यो गलत प्रक्रिया हो। नेतृत्वले मैले गल्ती गरेँ भन्ने बित्तिकै विश्राम लिन सक्ने वातावरण, लिनुपर्ने वातावरण छैन। सबभन्दा ठुलो दोष नेतृत्वमै छ, कार्यकर्तामा छैन।
छैन। जस्तो नेतृत्वकै कुरा गर्ने हो भने पहिला बहुदलीय व्यवस्था, पञ्चायत र राणाकालीन शासन र पछिल्लो समय भएको सङ्घीयताको कुरा गर्ने हो भने चाहिँ कुन चाहिँ उत्तम छ?
लोकतन्त्रको विकल्प चाहिँ यो जमानामा छैन। अब कुनै समय काल परिस्थितिले लोकतन्त्रको विकल्प पनि हुन्छ है भनेर भोलि आयो भने त्यो फरक कुरा होला। तर आजसम्मको स्थिति हेर्दाखेरि अब लोकतन्त्रको विकल्प चाहिँ निर्दलीय तन्त्र अथवा एकतन्त्र हुन्छ भन्ने चाहिँ लाग्दैन। सबै मान्छेहरूले आफ्ना कुराहरू भन्न पाउनुपर्छ, आफ्ना कुराहरू भनेको कुरा नेतृत्वले सुन्नुपर्छ। यो नै लोकतन्त्रको गहना हो। लोकतन्त्रको सुन्दर पक्ष नै अरूले बोलेको कुरा सुन्ने, अरूलाई बोल्न दिने हो। यो लोकतन्त्रमै हुन्छ। एकदलीय तन्त्र, निरङ्कुश तन्त्रमा विकासका कुराहरूमा केही आश गर्न सकिएला, तर विकास लोकतन्त्रमा पनि हुने हो, एकतन्त्रमा पनि हुने हो। त्यतापट्टि हामी जानु हुँदैन। जे व्यवस्था छ, जे यथास्थिति छ, यसको विकल्प छैन। यही यथास्थितिमा बसेर हामीले विकास निर्माणको फड्को मार्न सक्नुपर्छ। हाम्रो सोचाइमा परिवर्तन आउनुपर्छ। अब मेरो लागि राजनीति होइन, म आफू मेटिएर अरूको लागि राजनीति गर्नुपर्छ भन्ने कुरा नेतृत्वमा आउनुपर्छ। त्यो नआएर अहिलेसम्म हामी व्यथितिमा परेका छौँ।
विकासको कुरा गर्ने हो भने चाहिँ जस्तो विकास निर्माणका लागि चाहिँ जस्तो होइन, विकासमा फड्को मार्नका लागि देशले होइन राजनीतिक दलले कस्तो नेतृत्व लिनुपर्छ, कस्तो भूमिका खेल्नुपर्छ?
इमान्दार नेतृत्व लिनुपर्छ, राजनीतिलाई पेसा बनाउनु हुँदैन।
गल्ती छ सच्याउनुपर्छ, तर सुधार्नका लागि चाहिँ राजनीतिबाट सन्यास लिनुपर्छ भन्ने हो।
हजुर, सन्यास चाहिँ यस्तो हो, जस्तो राजनीतिज्ञले कुनै कालखण्डमा आफूले नेतृत्व गर्दा कुनै गल्ती गरिन्छ भने, गल्ती गरेको कुरा रियलाइज गरिन्छ भने राजनीतिबाट विश्राम लिनुपर्छ,
छोड्नुपर्छ।
छोड्नुपर्छ। त्यो नै लोकतन्त्र हो, त्यो नै सुन्दर पक्ष हो लोकतन्त्रको। राजतन्त्र मात्रै यस्तो व्यवस्था हो कि एकतन्त्रीय व्यवस्था, राजतन्त्रीय व्यवस्थामा के हुन्छ भने उसले गल्ती गर्छ, नेतृत्वले गल्ती गर्छ, आत्मआलोचना पनि गर्दैन, छोड्दैन पनि। त्यसको विकल्प हो लोकतन्त्र भनेको। लोकतन्त्रमा गल्ती गरे भन्छ भने ठाउँ छोडिदिनुपर्छ, विश्राम लिनुपर्छ।
जस्तो बिग्रिएका पक्षहरू चाहिँ सुधार्न कसले के गर्नु पर्ला?
राजनीतिमा बिग्रिएका पक्षहरू भनेको अहिले कस्तो छ भने हाम्रो देशको राजनीतिमा सबैले आफ्नो व्यवसाय चलाउने, घर चलाउनका लागि राजनीति गरिएको छ। घर चलाउने कुरा छोड्नुपर्छ। अब देश कसरी चल्छ, मेरो कुरा छोड्नुपर्छ। अब देश कसरी चल्छ, मेरो खुसी छोड्नुपर्छ। अब देशको खुसी के हुन्छ, जनताको खुसी के हो, त्यो कुरा बुझ्नुपर्छ। अहिलेसम्म यो उमेरसम्म मैले के देखेँ भने देशको लागि म मरी मेट्छु भनेर हिजो जो जो त्याग गरेर आएका थिए, अहिले चाहिँ के गरे उनीहरूले, अहिले के त्याग गर्दैछन्? सम्पत्ति कमाए आफ्ना लागि, आफ्ना मान्छे भर्ती गरे, आफ्ना मान्छेलाई जागिर खुवाए, आफूले गाडी किने, आफूले घर बनाए। जनताले कहिले घर बनाउँछ, जनताले कहिले गाडी किन्छ, जनताले कहिले चाहिँ आफ्नो बर्थडेको दिन हेलिकप्टर चढेर केक काट्छ? त्यो कुरा चाहिँ नेतृत्वले बुझ्नुपर्छ, त्यो कुरा नेतृत्वले फिल गर्नुपर्छ। मेरो लागि राजनीति होइन, जनताको लागि राजनीति हो भन्ने कुरा नेतृत्वले थाहा पाउनुपर्छ। त्यो थाहा पाएको छैन, थाहा नपाएको कारणले अहिलेको राजनीति डामाडोल भएको हो।
यहाँ त लामो समयदेखि कानुनका क्षेत्रमा वकालत गर्दै आउनुभएको छ होइन, पछिल्लो समय राजनीतिमा आउँदै हुनुहुन्छ भन्ने सुनिन्छ, किन यस्तो सोच राख्नुभएछ?
राजनीति त हाम्रो रहर होइन, राजनीति बाध्यता हो। जब जनताले चाहेको कुरा नेतृत्वले पुरा गर्दैन, नेतृत्वले ध्यान दिँदैन, जनताका प्रति बेइमानीपूर्वक काम गरिन्छ, जनताको अगाडि झुक्नुपर्ने जनतालाई झुकाउने काम गरिन्छ, जनता ढोग्नुपर्ने जनतालाई ढोगाउने काम गरिन्छ भने हाम्रो बाध्यता हो। हामी जस्तो स्वतन्त्र मान्छेहरू आएर राजनीति गर्छु भन्ने कुरा उनीहरूलाई सबक सिकाउने हो हामीले। तिमीले सबक सिक्नुपर्छ, तिमीले राजनीतिलाई पेसा बनाउनु हुँदैन। म राजनीतिमा आएँ भने मैले कुनै पनि लाभको पद जो ऊ हुन्छ त्यसबाट म एक रुपियाँ पनि, जस्तो सरकारले दिने भत्ता सेवा सुविधा म एक रुपियाँ पनि लिन्न, कुनै पनि सुविधा मलाई चाहिएन। किन? म मेरो लागि राजनीतिमा आउने होइन, देशको लागि, जनताको लागि आउने हो। अहिलेको नेतृत्व वर्गमा बस्नेले कसले सरकारबाट दिएको सेवा सुविधा नलिने घोषणा गरेर कसले नलिएका छन्, भाषण गरेर हुँदैन, कसले नलिएका छन् सेवा सुविधा, सबैले लिएका छन्। आफ्नो लागि राजनीति गर्ने होइन, जनतालाई भत्ता दिन सक्नु पर्यो, जनतालाई सुविधा दिन सक्नु पर्यो, जनतालाई सेवा गर्न सक्नु पर्यो, आफ्नो लागि राजनीति गर्ने होइन। म त्यो दृष्टिकोण राखेर यहाँ राजनीतिमा रहर होइन, बाध्यताले आउन खोजेको आएको मात्रै हो। यो चाहिँ अहिलेको राजनीति पार्टीले के चाहेको, कुन ठाउँ यिनीहरूको लक्ष्य भन्ने देखिँदैन। राजनीति पार्टीहरूको लक्ष्य के हो भन्ने नै देखिँदैन। लक्ष्य त के मात्रै जनताले बुझ्यो भने आफू कमाउने, आफू धनी हुने, आफू नेतृत्वमा बस्ने मात्रै देखियो। अब त्यसको विकल्पमा हामी जस्तो चाहिँ नि स्वतन्त्र उम्मेदवारहरूले उम्मेदवारी दिनुपर्ने बाध्यता हो, यो रहर होइन।
सङ्घ र प्रदेशको चुनाव नजिकिँदै छ होइन, तपाईँले कहाँबाट उम्मेदवारी दिँदै हुनुहुन्छ?
मेरो स्थायी बसोबास भएको झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिन्छु।
को विरुद्ध लड्दै हुनुहुन्छ? स्वतन्त्रमा हो?
को विरुद्ध भन्दा त्यहाँ को हुनुहुन्छ? अहिलेसम्म केपी शर्मा ओली एमालेबाट उठ्दै हुनुहुन्छ। काङ्ग्रेसमा योभन्दा अगाडि खगेन्द्र अधिकारीजी हुनुहुन्थ्यो। अब को उठ्नुहुन्छ थाहा छैन, तर मेरो उम्मेदवारी चाहिँ त्यहाँ हुन्छ।
भनेपछि त त्यो क्षेत्र केपी शर्मा ओलीज्यूको भएपछि त फेरि पनि सङ्घमा त केपी शर्मा ओली नै उठ्नु होला होइन? तपाईँले त्यही क्षेत्रमा लड्नलाई चाहिँ किन रोज्नुभयो?
मेरो पनि उहाँलाई प्रश्न के हुनेछ भने उहाँ चाहिँ के को लागि उठ्ने, अब उहाँले गर्न बाँकी के छ, के गर्न बाँकी छ र के को लागि उठ्ने, त्यो प्रश्नको उत्तर चाहिँ मलाई होइन, त्यहाँका मान्छेलाई, त्यहाँका भोटर मतदातालाई दिन सक्नुपर्छ। उठ्नको लागि उठ्ने यो काम त रोक्नुपर्छ। उहाँले के को लागि उठ्ने जस्टिफाई गर्नुपर्छ। सधैँ म कुस्मा काठमाडौँको रेल चलाउँछु, कुस्मामा स्टेसन हुन्छ भनेर चाहिँ नि यसरी ढाँटेर राजनीति गर्नु हुँदैन।
हुँदैन।
अब के को लागि उठ्ने, उहाँ के गर्न बाँकी छ उहाँले, त्यसको जस्टिफाई गर्नुपर्छ। कङ्क्रिट कुरा लिएर उहाँले आउनुपर्छ, गफ गरेर हुँदैन। म त्यसैको लागि उठ्ने हो। सधैँ यसरी गफ गरेर हुँदैन। राष्ट्रको समय एक दिन खेर गयो भने 3 करोड मान्छेको एक दिन खेर जान्छ, समग्रमा 3 करोड दिन खेर जान्छ। एक वर्ष खेर गयो भने कति दिन खेर जान्छ राष्ट्रको समय। अब एक सेकेन्ड खेर फाल्नु हुँदैन। त्यसको लागि मैले उम्मेदवारी दिने हो। मेरो उम्मेदवारी रहर होइन, राजनीति मेरो रहर होइन। यो सिस्टम, यो मेकानिजम बन्छ, हामी विश्राम दिने नै हो। स्वतन्त्र मान्छेले देश चलाउने होइन। हामीले त भोलि नियम कानुन बनाउँदाखेरि जो जो पार्टीका मान्छेहरू छन् तिनीहरूको कटालो समातेर, हात समातेर यस्तो कानुन बनाऊ, तिमीहरूले सेवा सुविधा लिनु हुँदैन, जनताको एक रुपियाँ तिमीहरूले भ्रष्टाचार गर्नु हुँदैन। हामीले त खबरदारी गर्ने, उनीहरूको हात समातेर हामीले कानुन बनाउन लाउने, त्यसको लागि उम्मेदवारी दिने। उम्मेदवारी रहर होइन। म ठुलो मान्छे बनौँला, नेतृत्वमा पुगौँला, त्यो आकाङ्क्षा लिएर म उम्मेदवारी दिन खोज्ने होइन। मैले के गर्न सक्छु, मैले देशको लागि के दिन सक्छु, मैले देशबाट लिएँ, देशले मलाई नागरिकता दियो, देशको म नागरिक भएँ, म नेपाली हुँ भन्न गर्व गरेँ, तर देशलाई मैले के दिने, मैले देशलाई दिनुपर्छ, त्यसको लागि म राजनीतिमा आउने हो। तर नेतृत्ववर्गले अहिले पनि के बुझ्दैन भने देशले मलाई यति धेरै दिएको छ, मैले देशलाई केही दिनुपर्छ, अहिले पनि फिल गर्दैनन् उनीहरू। इभन अहिलेसम्म 4-5 जना प्रधानमन्त्रीहरू जीवित हुनुहुन्छ, उहाँहरूले पनि देशको लागि मैले केही गर्नुपर्छ भने कुनै समय उहाँहरूले एकपल्ट पनि फिल गर्नुभएको छ जस्तो लाग्दैन। उहाँहरूले फिल गर्ने बित्तिकै देशको काया पलट हुन्छ। एउटा प्रधानमन्त्री इमान्दार हुने बित्तिकै देशै समग्रमा सुध्रिन सक्छ। त्यो कुरा उहाँहरूले अहिलेसम्म सोच्नु भएको पनि छैन, अहिलेसम्म अनुभूत गर्नुभएको छैन। त्यो विकल्प हामीहरूले दिने हो।
प्रधानमन्त्री समेत बनिसक्नु भएको केपी शर्मा ओलीको क्षेत्रबाट लड्दै हुनुहुन्छ होइन? त्यस क्षेत्रमा अब प्रधानमन्त्री नै बनिसकेको मान्छेले त धेरै कामहरू गर्नुभयो होला, मतदाता जित्ने त जस्तो उहाँहरूलाई रिझाउने त आधारहरू धेरै होला नि ओलीज्यूको।
उहाँले गर्नुभएको जस्तो म एउटा उदाहरण दिन्छु। उहाँको पकेट क्षेत्र, मतदाताको पकेट क्षेत्र साबिक महारानी झोडा, अहिले गौरादह पर्छ, त्यहाँ बाटो भत्काइयो, सानो बाटो थियो, ठुलो बनाउनलाई भत्काइयो। पछि त्यहाँ चाहिँ नि काङ्ग्रेसको मेयरले चाहिँ बाजी मार्नुभयो, जित्नुभयो रोहित शाहले। रोहित शाहले जितेपछि यहाँबाट बजेट पठाइएन। कारण के हो भने त्यहाँ त काङ्ग्रेसको मान्छेले जस पाउने भयो, यहाँ सरकारमा एमाले छ, बजेट पठाइएन। त्यहाँ धुलोको बेला धुलो हुन्छ, हिलोको बेला हिलो हुन्छ। अहिले 6 वर्ष भयो त्यो बाटो भत्किएको, त्यो बाटो बनिएको छैन। आफ्नो क्षेत्रमा के गर्नुभयो कि जनता तडपाउने काम गर्नुभयो?
यसो गर्नु हुँदैन। यतिसम्म लाचार बनेर एउटा प्रधानमन्त्रीले काम गर्न मिल्छ? त्यो भोग्यौँ हामीहरूले। त्यहाँ धुलो र हिलो दुइटै हामी अहिले खाँदैछौँ। जुन त्यो बाटो बनाउनलाई 1-1.5 वर्ष 2 वर्षभन्दा धेरै लाग्दैन थियो, तर त्यसलाई रोकेर राखियो। रोहित शाहले चुनाव जितेपछि उनले जस पाउँछन् भनेर यहाँबाट बजेट पठाइएन। के गर्नुभयो उहाँले? गर्नु भनेको त त्यहाँका आम मतदातामा खुसी हुनु पर्यो नि त। त्यो खुसी केमा छ? सडक निर्माण गरियो भने पेटी छैन, मान्छे त हिँड्ने पेटी पनि चाहियो, रुख छैन, शीतल ताप्ने ठाउँ चाहियो, एउटा सानो बाटो बनाउने, गाडी कुद्ने ठाउँ बनाउने, त्यसले खुसी हुँदैन। खुसी हुनु पर्यो नि मतदाता। त्यो खुसी के गर्दा हुन्छन् जनता? जनतामा खुसी पो हुनुपर्ने रहेछ त भन्ने कुरा अहिलेसम्म कुनै नेतृत्वले बुझेको छैन। तर अहिलेको यङ जेनेरेसनले के चाहन्छ भने बाटो बन्दैमा होइन, गाडी कुद्दैमा विकास होइन है। विकास भनेको त समग्रका सूचकहरू हुन्छन्। यो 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 1 2 3 4 5 6 7 8 बुढाबुढीले केटाकेटीले पढ्ने लाउने खाने होइन, सबै कुराहरू यसरी राम्रो हुनुपर्छ, अनि मात्रै मान्छे खुसी हुनसक्छ। त्यो पो विकास अहिलेको यङ जेनेरेसनले बुझ्ने त्यो हो। तर अब पुरानो जेनेरेसनले यो कुरा बुझ्दैन, यो बुझाउँदाखेरि पनि बुझ्दैनन्, बुझ्न पनि चाहँदैनन्। बाटो बनायो ठेकदारबाट कमिसन आउँछ, रुख रोप्यो कमिसन आउँछ, रुखमा कति बजेट हुन्छ? पेटी बनायो कमिसन आउँछ, पेटीमा कति बजेट हुन्छ? पुल बनायो भत्कायो तुरुन्त तुरुन्तै कमिसन आउँछ। त्यस्तो काम गरिएको छ। पुल बनाउँदै भत्काउँदै गरियो त्यो क्षेत्रमा। के दिनुभयो उहाँले? 30 वर्षमा के दिन सक्नुहुन्न थियो? के बाँकी थियो उहाँलाई? कसले हात रोकेको थियो? त्यहाँ चाहिँ नि साबिक महारानी झोडामा 3-4 हजार जति चाहिँ नि पूर्जा, धनी पूर्जा, लाल पूर्जा वितरण हुन बाँकी छ। उहाँलाई कसले रोके धनी पूर्जा वितरण गर्न? सधैँ हुटुट्याउले आकाश थाम्ने जसरी कराउनुहुन्छ। अस्ति एउटा सार्वजनिक कार्यक्रममा उहाँको भाषण पनि सुने मैले। उहाँले भन्नुभयो फलानु पार्टी चाहिँ नि एउटा डिममा पार्दा कुकुरो कराए जस्तो चाहिँ नि कराउँछ भन्नुभयो। लाखौँ अन्डा पार्ने माछा चुइको बोल्नु पर्दैन, खुरुखुरु अन्डा पार्छ भन्नुभयो। उहाँलाई 3000वटा अन्डा पारेर लाल पूर्जा वितरण गर्न कसले रोकेको थियो त्यो क्षेत्रमा? महारानी झोडा, साबिक महारानी झोडा गौरादहमा लाल पूर्जा वितरण भएको छैन। त्यो वितरण गर्न कसले रोकेको थियो? कसले हात बाँधेको थियो? राजनीतिको शिखरमा हुनुहुन्छ उहाँ, राष्ट्रिय राजनीतिको शिखरमा हुनुहुन्छ। जुनसुकै पार्टीले नेतृत्व गरे पनि उहाँको कुरा बिक्छ। किन वितरण गर्नु भएन? के गर्नुभयो उहाँले मतदातालाई? केही नै गर्नुभएको छैन। उहाँले 20-25 जना आफ्ना कार्यकर्ताहरू जम्मा पार्नुभएको छ, तिनीहरूलाई जागिर खुवाउनु भएको छ। कोही मतदातालाई चिन्नु पनि हुन्न, त्यो क्षेत्रमा गएर बस्नु पनि हुन्न, त्यो क्षेत्रका मान्छेहरूको दुःख र पीडा के छ उहाँलाई थाहा पनि छैन।
भनेपछि तपाईँले चाहिँ ओली विरुद्ध लड्दै हुनुहुन्छ होइन?
उहाँ उठ्नुभयो भने उहाँ विरुद्ध स्वाभाविक रूपमा लड्दा मलाई आनन्द लाग्नेछ।
त्यस क्षेत्रमा चाहिँ केपी शर्मा ओलीले गर्न नसकेका कामहरू तपाईँ के के गर्नुहुन्छ जस्तो?
उहाँले गर्न चाहँदा सबै काम हुन्थ्यो। एक नम्बरमा मेरो के हो भने म भोलि सांसद भएँ भने म कुनै सरकारी सेवा सुविधा लिने छैन। त्यो क्षेत्रको आर्थिक सामाजिक पाटाहरू छन्, जो अरू समस्याहरू छन्, कुलो पैनीवादका समस्याहरू छन्, ती समस्याहरू हामीहरूले जुन ठाउँमा राख्नुपर्ने हो त्यो ठाउँमा राख्ने हो। र किन भएन, के कारणले रोकियो? जस्तो धनी पूर्जाको कुरा छ, के भएर रोकियो? तुरुन्त तुरुन्तै धनी पूर्जा वितरण गर्नलाई निर्णय गर्न आधी एक घन्टाको कुरा हो। त्यो वितरण गर्ने सबै प्रक्रिया पुर्याउनलाई 1-2 महिना लाग्छ, तर यतिका वर्ष किन लाग्यो? स्वतन्त्र उम्मेदवारले स्वतन्त्र हैसियतले त्यसको खबरदारी गर्ने हो हामीहरूले।
जस्तो चुनावमा त धेरैजसो पैसाकै खोलो बगाउनुपर्छ भनिन्छ होइन? तपाईँ चाहिँ यदि त्यस क्षेत्रमा उठ्दै हुनुहुन्छ होइन, यदि तपाईँ त्यस क्षेत्रमा उठ्नुभयो भने कति खर्चमा चुनाव लड्नुहुन्छ सर?
म चाहिँ नोमिनेसन खर्च, आउने जाने खर्च र मा 10-20 हजार बढी खर्च होला खाने बस्ने, त्यहाँभन्दा बढी खर्च गर्ने हैसियत पनि छैन, खर्च पनि गर्दैन। र जो खर्च गर्ने सिस्टम हो त्यो सिस्टमको विरुद्धमा म छु। खर्च गरेर लगानी गरेर व्यापार गर्ने होइन, यो व्यापारको लागि राजनीति गर्ने होइन। आज खर्च गरेको कुरा भोलि उठाउनु पर्ने हुन्छ। त्यो व्यापारको लागि राजनीति गर्ने होइन, जनताको सेवाको लागि राजनीति गर्ने हो। त्यो सेवा गर्न म जाँदैछु। र अहिले चाहिँ नि मेरो सोचाइमा 10-20 हजार रुपियाँ खर्च होला नोमिनेसन आउने जाने, त्यहाँभन्दा बढी म खर्च गर्ने पक्षमा छुइनँ। र त्यही 10-20 हजार रुपियाँले नै म आफ्ना एजेन्डाहरू त्यहाँ राख्छु र ओलीलाई आधी, मेरोभन्दा आधी भन्दा कम मत उहाँको आउँछ भन्ने मेरो उहाँ उम्मेदवार हुनुभयो भने मैले जति मत ल्याउँछु त्यसको भन्दा आधी मात्रै मत ल्याउनुहुन्छ भन्ने मेरो विश्वास छ।
मलाई चाहिँ यो यो कारणले चाहिँ जिताइदिनुहोस् भनेर के देखाउनुहुन्छ तपाईँले?
म ढाँट्दिनँ। नम्बर 1, उहाँले जे जे ढाँट्नुभयो अहिलेसम्म म ढाँट्दिनँ। मैले आफ्नो जे हो कुरा त्यो राख्ने हो। मतदाताहरू अहिलेसम्म जति जति झुकिनुभयो अब झुकिनुहुन्न भन्ने मेरो विश्वास छ। नझुकिएपछि, ढाँट्ने मान्छेलाई भोट नदिएपछि त्यो भोट त जसले ढाँट्दैन उसलाई नै दिनु पर्यो नि त, त्यो दिनुहुन्छ भन्ने विश्वासमा छु म। र मेरो हैसियत चाहिँ स्वतन्त्रको हैसियत, राष्ट्रिय राजनीतिमा स्वतन्त्रको हैसियत हुने हुनाले मैले स्वतन्त्रको हैसियतमा त्यहाँका भएका समस्याहरू यहाँ ल्याएर राख्ने काम गर्छु, जुन काम गर्न उहाँलाई फुर्सदै भएन। धनी पूर्जा अहिलेसम्म वितरण गर्न फुर्सद भएन, बाटोघाटोको समस्या छ फुर्सदै भएन, त्यहाँका मान्छेहरूका अरू समस्याहरू छन्, कुलो पैनीका समस्याहरू छन्, त्यो हेर्न उहाँलाई फुर्सदै भएन। त्यो काम गर्न मलाई फुर्सद छ, म त्यो काम गर्न सक्छु।
जस्तो चुनाव स्वतन्त्रबाट चुनाव जित्नलाई त ल मानव जितिएला रे होइन, भोलि काम गर्नलाई चाहिँ राजनीतिक दलको दबाब चाहिँ सबैतिरबाट हुन्छ भनिन्छ। जस्तो तपाईँले अघि भर्खरै झापाको एउटा उदाहरण गर्नुभयो, जस्तो वडा अध्यक्षज्यू काङ्ग्रेसको जित्दाखेरि चाहिँ एमाले सरकार हुँदा उसले बजेटै पठाएन होइन, भोलि स्वतन्त्रको लागि पनि त काम गर्न गाह्रो होला नि त।
त्यही हामीहरूले सबक सिकाउने हो, त्यही गाह्रो अप्ठ्यारो पार्नु हुँदैन। अब राजनीतिमा नैतिकता हुनुपर्छ, बदमासी गर्नु हुँदैन, अनावश्यक दबाब डाल्नु हुँदैन, इमानको राजनीति गर्नुपर्छ। अब बेइमानको राजनीति गर्ने, पैसा कमाउने, आफन्त भर्ती गर्ने यो काम बन्द गर्नुहोस्। त्यो बन्द गराउनको लागि हामी राष्ट्रिय राजनीतिमा आउने हो। हामीहरू नियम कानुन लेख्दै हुनुहुन्छ भने यसरी नियम कानुन लेख्नुहोस्, हामीहरूले दबाब दिने हो। अब त्यो दबाब चाहिँ हामीहरूले सहने होइन। जसरी अहिले राजनीति चाहिँ रहर होइन, बाध्यतामा म आउँदैछु, त्यहाँ पनि हामीहरू चाहिँ नि गएर उनीहरूलाई बाध्य बनाउने हो कि यस्तो नियम कानुन बनाउनुहोस्, यस्तो काम गर्नुहोस्। हामीले त्यो बाध्यता सिर्जना गर्नको लागि राष्ट्रिय राजनीतिमा आउने हो।
अरू राजनीतिक दलहरूले पनि चुनावको तयारी थालिसक्नु भएको छ होइन, यहाँले चाहिँ कसरी तयारी थाल्नु भएको छ?
मैले चुनावको तयारी भनेको मेरो क्षेत्रको साथीहरूलाई मैले धेरैजनालाई इन्फर्म गरेको छु, म पनि स्वतन्त्र उम्मेदवारी दिँदैछु, मसँग एजेन्डा छन्, तपाईँहरूको साथ सहयोग चाहिन्छ भनेको छु। राजनीतिक पार्टीहरूले चुनावी तयारी थाल्नु भनेको पैसा जम्मा गर्ने, कार्यकर्ताहरूको भिड पार्ने, झन्डा लाठी बोक्ने त्यो होला। मेरो त्यो केही छैन। म गएर सामान्य प्रचार प्रसार गर्ने हो, केही प्रचारहरू केही पम्पलेटहरू दुई चार ठाउँमा बाँड्ने हो, सबै ठाउँमा घुम्ने हो। म त्यो क्षेत्रमा पहिला पनि मेरो चुनावका अनुभवहरू छन्। म त्यहाँको बाटोघाटो सबै त्यहाँका समस्याहरू घर घर पसेको छु। म त्यो क्षेत्रहरूमा गएर उहाँ त्यहाँका मतदाताहरूलाई मैले सचेत गर्ने हो। अब तपाईँहरू झुक्किनु हुँदैन, अब तपाईँहरू चाहिँ सजग हुनुपर्छ, सधैँ ढाँटिएर हुँदैन। अब यसपल्ट बदमासहरू जति छन्, बदमास कोही आउँछन् भने तिनीहरूलाई पाखा लाउनुहोस् भन्ने हो। र मैले उहाँहरूलाई आफ्ना कुराहरू राखेर भोट माग्ने हो। अहिले जति चाहिँ नि ठुला भनिएका पार्टीहरू छन् उनीहरू चुनावको लागि खर्च जोहो गर्दैछन्। मैले एक रुपियाँ खर्च जोहो गर्नु परेको छैन। मसँग 20-25 हजार रुपियाँ गोजीमा राखेर जान्छु, त्यही 20-25 हजार रुपियाँ धेरैमा खर्च हुनसक्छ, त्यहाँभन्दा धेर म खर्च गर्ने क्षमतामा पनि छैन, मेरो हैसियत पनि छैन। तर त्यही 20-25 हजार रुपियाँले मलाई त्यहाँका मतदाताहरूले पत्याउनुहुन्छ, यति मात्रै खर्च गर्यो, यसले चाहिँ इमानको कुरा गरेको छ, इमानको काम गर्न सक्छ, यसले बदमासी गर्दैन, यसले राम्रो गर्छ भनेर पत्याउनुहुन्छ, पत्याउनु हुनेछ र मलाई मत दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
यहाँलाई फेरि मैले अर्को क्वेसन सोध्न चाहेँ, जस्तो त्यही क्षेत्रमा तपाईँले नजिकबाट निहालिराख्नु भएको छ नि होइन, त्यस्तो यसअघि पनि अब तपाईँले भर्खरै भन्नुभयो होइन समस्या यी छन् भनेर, जस्तो ती समस्याहरूलाई समाधानको लागि चाहिँ कसरी अगाडि बढ्नुहुन्छ तपाईँ?
हजुर, यस्तो छ, यो चाहिँ स्थानीय निकायको पदाधिकारी हुनु र एउटा सांसद हुनुमा केही फरक कुराहरू छन्। स्थानीय निकायको पदाधिकारी नीतिगत निर्णयदेखि सहित विकास निर्माणमा प्रत्यक्ष संलग्न हुन्छ भने राष्ट्रिय राजनीतिमा आउने एउटा सांसदको चाहिँ विकास निर्माणमा अप्रत्यक्ष र नीतिगत निर्णयमा प्रत्यक्ष कानुन निर्माणको भूमिकामा प्रत्यक्ष रूपमा संलग्न हुने हुनाले केही फरक छ। त्यसले गर्दा त्यहाँका भएका समस्याहरू यहाँ सम्बन्धित ठाउँमा हामीहरूले राख्ने हो। त्यहाँ चाहिँ यस्ता यस्ता समस्या छन्, यी समस्याहरू सुल्झाउनको लागि यहाँ यस्तो यस्तो गर्नुपर्छ, हामीले निश्चित खाका कोरेर दिने हो। त्यो खाकाको लागि आफूले सकेसम्म आफ्नो बलबुताले भ्याएसम्म त्यहाँ चाहिँ आफूले पहल गर्ने, त्यो चाहिँ भूमिकामा हामी स्वतन्त्र उम्मेदवारहरूको अहम भूमिका रहन्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ अब सधैँ ढाँटछलको राजनीतिले हुँदैन, कङ्क्रिट कुरा लिएर आउने मान्छे चाहिन्छ। देश विकास गर्ने, देशमा चाहिँ नि भ्रष्टाचार नियन्त्रण गर्ने, देशमा चाहिँ नि जनतालाई खुसी दिने राजनीतिक नेतृत्वको खाँचो छ। आफ्नो खुसीको लागि, आफ्ना लागि, आफ्ना आफन्तको लागि राजनीति गर्ने होइन, यो कुरा रोकिनुपर्छ। समग्रमा चाहिँ नि देश चाहिँ राजनीतिक पार्टीले नै चलाउने हो। अहिले स्वतन्त्र उम्मेदवारहरू आउनु भनेको चाहिँ के हो भने राष्ट्रिय राजनीतिमा जो जो छन् उनीहरूलाई सबक सिकाउने हो। सबक सिकिसके पछाडि हामी स्वतन्त्र उम्मेदवारहरू जति छौँ त्यस पछाडि विश्राम लिने हो। त्यसको लागि चाहिँ राजनीतिमा हामी जस्तो स्वतन्त्र उम्मेदवारीहरूको अपरिहार्यता रहनुहुन्छ।
मतदाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मतदाताहरूलाई चाहिँ अब तपाईँहरू सजग हुनुपर्छ, सधैँ चाहिँ ढाँटिएर हुँदैन भन्न चाहन्छु म।
आर्थिक संवादमा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि यहाँ आएर आफ्ना कुराहरू राखिदिने अवसर दिनुभयो, यहाँहरूलाई फेरि पनि धन्यवाद।